अहिले चाहिँ यतिको रहेछ जे होस्।
सेवा साथीहरू, उभौली पर्वको हजुरहरूलाई धेरै धेरै शुभकामना। परेर बर्बाद भइरहेको छ। हाई एभ्रिवान, सेवारो एन्ड नमस्ते एन्ड सेवा सबैजनालाई। अनि उभौली पर्वको हजुरहरूलाई धेरै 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 शुभकामना। अब स्पेसली राई लिम्बूहरूलाई उभौली पर्वको एकदमै शुभकामना। अनि जता जता हुनुहुन्छ, जस्तो जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि साकेला नाच्नुभयो होला, पूजा गर्नुभयो होला होइन, एकदम रमाइलोसँगले गर्नुहोला, इन्जोय गर्नुहोला। अनि हामी पनि साकेला जान लागिरहेछौँ साथीहरू। म चाहिँ यता माथि गाउँ आएको थिएँ, बिहान मिटिङ थियो, मिटिङमा आएर अनि हामी चाहिँ रेडी हुन आँटेको। हाम्रो गाउँदेखि अलिक तलको गाउँदेखि यता पारि एउटा ठुलो ग्राउन्ड छ क्या, त्यो ग्राउन्डमा चाहिँ अनि हाम्रो साकेलाको थान, राईहरूको थान, राईको लिम्बूको थानहरू छ। अनि त्यहाँ चाहिँ ठुलो मेला लाग्न आँटिरहेको छ, त्यहीँ जान लागिरहेको छु। हेर्दै गर्नुहोला। म अब रेडी हुन लागिरहेको छु साथीहरू। भइसक्यो साथीहरू। अनि शिरबन्दी मात्रै लाउनु पऱ्यो भने क्या, मेरो यहाँ पङ्स पनि छ क्या, फेरि एक दुईवटा घोडे पङ्स ननिकालेछु। भन्दा हुँदैन, मैले चाहिँ झार्नै पर्छ। सो साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। सेवा भन्नुपर्छ अहिले चाहिँ यहाँ रोडमा गएर ल।
सेवा।
सेवा। सो हामी चाहिँ रेडी भइसक्यौँ। एकदमै खुसीले चाहिँ ढिलो गरेको छ आज साथीहरू। अब हामी चाहिँ जाँदैछौँ छिटो छिटो, हतार हतारमा, ढिला नगरिकन जाँदैछौँ। हेर्दै गर्नु होला।
मेरो चोलो आज भएको भए कस्तो राम्रो देख्थ्यो होला।
ए हो, आम्बै कति राम्रो देखेको तिमीलाई। खै मलाई पनि देखाउ त यताबाट। यस्तो बलेको छ नि, यस्तो बलेको छ नि, म त झन् कस्तो बल्यो होला। तिमीले क्रिम नलगाई त बल्यो बल्यो चाहिँ।
खै म त त्यस्तो बलेको देखिनँ।
मैले चाहिँ आज यहाँ मरवाडी लगाएको छु साथीहरू। अनि मेरो घाँटीमा चाहिँ केही छैन ल। अनि यहाँ पोल्टोमा मेरो उयो पनि।
खोइ तिम्रो सिलाङ सामा लगाउ न।
खै।
कहाँ गयो सामा?
सिलाङ साकमा।
सेवा साथीहरू।
कस्तो देखेको?
राम्रो देखेको छ।
कसम?
अँ।
सेवा साथीहरू, नमस्ते। अनि उभौली पर्वको हजुरहरूलाई धेरै धेरै शुभकामना। ढिलै भए पनि होइन, अघि पनि भनेको छु, फेरि पनि हजुरहरूलाई भने। अनि मेरो चाहिँ पहिलाकै पुरानै ड्रेस छ साथीहरू, अनि नयाँ चाहिँ यो सिलाम साकमा मात्रै भएको छ। अनि अब हामी जान्छौँ, हेर्दै गर्नुहोला, हामी सँगसँगै हजुर पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु। मेरो आउटफिट, हामी दुवैजना। कहाँ जान आँट्नु भएको तपाईँ? ए हो, हेर्न सक्नुहुन्छ हामीलाई, हामी चाहिँ अहिले हाम्रै गाउँतिर छौँ।
साह्रै तल झरेको क्या हो।
बनाउनु नि। निस्कौँ भन्ने मात्रै भएको एउटा।
ल साथीहरू, हामीलाई चाहिँ एकदमै लेट भइसक्यो, लेट पनि यति लेट भइसक्यो, 4 बज्न लागिसक्यो। हामी चाहिँ भर्खरै जाँदैछौँ।
आफ्नै गाउँमा त्यो पनि।
आफ्नै गाउँठाउँको हो। अनि हामी पनि अब जाउँ न भनेर जसो तसो हाम्रो चाहिँ कपडाहरू सबै म्यानेज गरेर हामी चाहिँ जाँदैछौँ।
के गरेर यसलाई यहीँ
let's see, हेर्दै गर्नु होला कस्तो हुन्छ।
फाल्नु अनि?
के को फाल्नु हौ बित्थामा?
अनि हुँदैन त अनि।
बाटो यस्तो छ फेरि गाइज, हेर्दै गर्नु ल।
होइन, के खाएर आयो हौ?
हामीलाई पनि माया गर्नु ल। अब गाइज, हामी चाहिँ आइपुग्न लाग्यौँ। यस्तो साउन्ड सुन्नु बित्तिकै मलाई त यस्तो आनन्द आइरहेछ है। यो बाटो चाहिँ म चाहिँ पहिला पहिला हामी हिँडेर मात्रै गएको थियौँ, अहिले चाहिँ यतिको रहेछ। जे होस्, दुःख सुख स्कुटरहरू चाहिँ जाने रहेछ होइन। हामी चाहिँ आयौँ। यस्तो क्या है, कस्तो क्या सुन्दै मजा आउँदैछ होइन। अलि अघि नै आउनु पर्ने थियो, अब त्यस्तै हो।
अर्को हुन्छ नि।
अनि कस्तो आनन्द लाग्यो के मलाई। कास हजुरहरूलाई पनि भिडियो हेरेर त्यस्तै आनन्द मिलिदिए हुन्थ्यो। हजुरहरूले पनि कमेन्ट, हामीलाई पनि आनन्द मिल्यो हजुरहरूको भिडियो हेरेर भनिदिँदा त कति खुसी भइन्थ्यो होला। भनिदिनु पर्यो है साथी, भनिदिनु पर्यो। आम्मा यार, हिँडेर र गाडीमा कहाँ मिल्दो रहेछ त। पहिला यो बाटो हिँड्दाखेरि हामीलाई 1-1.5 घन्टा लाग्थ्यो भने हामी अहिले त आइपुगी पनि सक्यौँ गाइस। यहीँ राख्ने हो, यहीँ राखौँ है।
अनि दुईतिर रहेछ त ढोल अर्कै लिम्बूको यता उता
ए हो, हेलमेट चाहिँ लाने हो बोकेर। के गरौँ, एकचोटि लुगा मिलाउँ पछाडि है, ठिकै छ। गाइस
मेरो चाहिँ यो सब रातो रातो भएर
कस्तो लागिरहेछ त?
खै राम्रै फिल भइरहेको छ।
ल आज मलाई चाहिँ कस्तो, मलाई त आज पुड्की पुड्की मोटी मोटी राम्री राम्री देखे जस्तो लाग्यो। कमेन्ट गरिदिनु ल। राई भएर मैले चाहिँ लाइफमै फर्स्ट टाइम, अहिले 25 वर्षको उमेरमा फर्स्ट टाइम लगाएको, त्यही पनि प्रपरली चाहिँ लगाएको छैन होइन, टोटली सबै चाहिँ लगाइएको छैन, कति चाहिँ लगाइएको पनि छैन, तै पनि ठिकै छ, जसो तसो म्यानेज गरेर लगाइएको हो।
कतिपय सामान
गाइस हेर्नु न, ओ my God, कस्तो रमाइलो लाग्ने के देख्दा नै। आऊ बेबी छिटो, अब ढोल पनि नाच्नु आउँछ, ढोल पनि नाचौँ है।
साकेला पनि आउँछ,
साकेला चाहिँ आउन्न क्या फेरि, त्यही पनि एक अब यहाँ जाउँ, यहीँ भ्याएर तल जाइदिउँ न ल।
अलिअलि त आउँछ त। कहाँ पहिला जानु हामी?
अब यसमा यहाँ त कतिखेर आइन्छ आइन्छ क्या, यहाँ हामी आइँदैन होला खासै
यहाँ चाहिँ हाम्रो लिम्बू प्लस राईकै छ है, यहाँनिर चाहिँ थान क्या थान त्यसरी बुझ्ने।
रहेछ। गाइस सुन्दै आनन्द आउने के।
ए अब फर्काउनु एक चरण चाहिँ यहाँ ढोल नाचेको हेराउँछु त, हेराउँछौँ हामी तपाईँहरूलाई, अनि त्यहाँदेखि साकेलामा जाने ल।
गाइस बोर्ड पनि देख्न सक्नुहुनेछ। ल खोइ को छ?
ऊ बनाउनु त रोशनी
ए जाउँ न हामी पनि त्यहीँ।
आमा सबै रहेछ त, के छ ल के गरौँ ढोल नाचौँ के गरौँ अब एक चरण ढोल नाचौँ है, आइहाल्छ के ढोल नाच्नु त फेरि। खै हौ कैसे करना है गरिदेऊ त यहाँ।
कस्तो खुट्टै देखिँदैन त है। ऊ के बजाएको अनि कतिखेर आउनु भएको?
ढोल नाचेको
जानु ल अहिले यसमा आउन।
अब ढोल नाचमा चाहिँ
ओए चाबी चाहिँ नहराउ है, मलाई जतिखेर पनि चाबी चाहिँ नसोध है।
अलिकति ढोल नाचिहाल्यो। चाबी चाहिँ मेरो यहाँनिर यस्तो गोजी छ नि, यहाँ चौबन्दी चोलोको हो, यहाँनिर हाल्नु पर्यो। ल यहाँ गोजीमा पनि दुलो पो छ होला है, तर सानो दुलो रहेछ सानो। अब जाँदैछौँ हामी चाहिँ साकेलामा। स्पेसली आज राई कल्चरलाई मान्यता दिउँ होइन, हुन त अब लिम्बूहरूको पनि हो, तर पनि राईकै ड्रेस लगाएर पनि आएको छु।
ह्याप्पी साकेला, ह्याप्पी उभौली।
भौली पर्व यस्तो छ। यहाँ ठाउँ पनि राम्रो छ ल त, यहाँ ठाउँ पनि राम्रो छ है।
यसकै लागि बनाएको हो कि क्या हो है?
यस्तो दामी क्या। अँ हो त,
एकछिन न, एकछिन, अहिले एकछिन ल।
आइरहेको छ त। अँ ठाउँ पनि ओभर पिसफुल छ। त्यता होइन हौ, यता हौ, यता त धान नाच्ने यता छ क्या उयो बाटो। ठाउँ पनि बबाल, वेदर पनि बबाल भइरहेछ। घाम पनि लागेको छैन साह्रो साह्रो। घाम धेरै लाग्यो भने चाहिँ मरिन्छ क्या साथीहरू। त्यही भएर यस्तो दामी भइरहेछ, खुसी नै लागिरहेको छ। यस्तो ड्रेस लगाएर आयो भने चाहिँ कसम आफ्नो यो भाइब नै अर्कै होइन, अब एनर्जी पनि आउँछ क्या फेरि। तिम्रो घरको रानालाई सकाइसके सासु आमालाई।
गफै गफमा
साकेला चाहिँ अलिकति एनर्जी टाइपको हुन्छ कि, यो ढोल्ना चाहिँ अलिकति लो तरिकाको हुन्छ। अब साकेला हेरौँ साथीहरू, सुन्नु न यहाँनिर आवाज सुन्नु न, सुन्नु। के हँसाउनु त। अब सिक्ने बेलामा चाहिँ कता कता कुदियो होइन,
अब हेरेरै बस्ला, हेरेरै बस।
अब हेरेर चित्त बुझाउँ ल। तै पनि आउँछ हौ अलिअलि त, अलिकति जिउ मर्काएर लर्काएर चाहिँ आउँदैन कि, तर अलिअलि आउँछ। यतै धेरै मान्छे रहेछ नि, कहाँबाट हेरौँ है?
साह्रै झऱ्यो क्या हो।
के चाहिँ
यता छ त हिरोहरू त।
को हिरो? अझ डुलेर पुग्नु भयो, पुगेन? यो त आउँछ हौ।
यतिकै आउँछ।
आउन बल पनि हुँदै रहेछ नि त, तर छिर्नु त नछिर्नु होला, यसो हेरौँ न यहाँबाट। आउन यता।
भिडियो बनाइदेऊ न, भिडियो भरे जोड्ने ठाडो बनाऊ, भिडियो बनाइदेऊ।
अब तपाईँहरूले साकेला पनि हेरिसक्नुभयो। अब चाहिँ तपाईँहरूले के हेर्नु भने नि धान नाच हेर्नु पर्यो क्या। धान नाच पनि देखाउने हो तपाईँहरूलाई। देखाइदिउँ न। दर्शक महानुभावहरू चाहिँ उता माथि हुनुहुन्छ होइन, को को छ हौ? भिडियो अहिले गोलले पक्कै लाग्यो होइन अनि फेरि।
गोल पनि हुन आँटेको।
अनि मस्त ग्राउन्डमा हिँडिरहेको छु म चाहिँ। यहाँ तपाईँहरूलाई धान नाच देखाउन गइरहेको छु। यहाँनिर चाहिँ फुटबल गेम पनि हुन आँटिरहेको रहेछ। एकछिन आउनु। कौन कौन लोग रहता है। हाम्रो काकाहरू पनि आउनु भएको रहेछ त। छैन, ठिक छ। यहाँ चाहिँ यस्तो लिम्बू नै लिम्बू छ नि साथीहरू, आम्मामा लिम्बू नै लिम्बू। यहाँ हेर्नु न, यहाँ सिरफुलहरू कत्रो कत्रो लागेको छ यहाँ हाम्रो लिम्बूहरूले। हेर्नु ल, म तपाईँहरूलाई देखाउँछु मस्तले। ल यहाँ चाहिँ आयो लिम्बू जाति साथीहरू, स्वात्तै लाएर।
त शिरफुलै लागेको छ।
फोटो खिचौँ न
भन न, भन न,
फोटो खिचौँ न ल,
सुन्नु न, फोटो खिचौँ न।
फोटो खिचौँ न ल एकचोटि सबैजना। सुनिरहेको
ल भन्नु न त।
ल सुन, कति सुनेको म तपाईँलाई सुनाइदिन्छु ल।
ल हामी चाहिँ यहाँनिर इन्टरभ्यू लिँदैछौँ है साथीहरू। यहाँ हाम्रो इन्टरभ्यू लिनु हुने रे क्या अलिअलि, त्यही भएर हामीले पनि लिएको। ल
भन्नु भन्नु कस्तो भयो कार्यक्रम?
सोध्नु न, अनि पो भन्ने हो त।
हामीले आफै भन्नुपर्ने अरे क्या।
ए हो, हामीलाई चाहिँ अब कार्यक्रम उस त्यस्तै माथि साकेला होइन, अब उँभौली पर्व एकदम राम्रो नै लाग्छ। हामी त स्पेसली अब राई लिम्बू भएपछि झन् झनै राम्रो लागिहाल्छ। तर पनि हामी चाहिँ यहाँ चाहिँ अलिकति लेट आएको थियौँ। लेट आएर चाहिँ हामीलाई त्यस्तो धेरै थाहा भएन होइन, तैपनि अब विधि विधान त हामीलाई थाहा छँदैछ, तैपनि यहाँनिरको चाहिँ त्यति थाहा भएन। अहिले चाहिँ इन्जोय भइरहेछ, राम्रो भइरहेको छ। यो ठाउँलाई पनि यस्तो दामी भएको छ होइन। भर्खरै यहाँनिर राईको लिम्बूको थानहरू पनि सबै बनाइसकेको रहेछ। मलाई खुसी लागेको छ, हाम्रै गाउँ ठाउँ हो, एकदमै खुसी लागेको छ। हामी पनि तल बेगरी बस्छौँ अनि हामी चाहिँ यहाँनिर आएको आफ्नै गाउँ ठाउँ भएर आएको हो क्या, हो कि होइन भन न।
हो त, स्पेसली यो चाहिँ हाम्रो गाउँमा भएर हामीलाई चाहिँ धेरै रमाइलो लागिरहेको छ। हजुरहरू को को आउनु भएको छ,
हजुरहरूले पनि इन्जोय गर्नु होला,
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हेरेर इन्जोय गर्नु होला। हामीलाई चाहिँ एकदम मजा आइरहेको छ। त्यति नै हो, सेवा सबैजनालाई। कस्तो नबनाउनु त हौ, सबैलाई ह्याप्पी उभौली। के होइन, यहाँ चाहिँ के को भिड हो यति साह्रो? कतिखेर आउनुभएको? ए हो, यहाँ के पाउँछ हौ? यहाँ चाहिँ के छ? ए डाइस रहेछ, अनि पो भिड न भिड रहेछ क्या।
त्यहाँ गएर हल्का फोटो देखाइदिनु अनि
हो, मेरो पैसा कसले ल्याइदिन्छ हौ अब? ओ यहाँ क्युआर हुँदैन, क्युआर हुँदैन।
आफ्नो ब्यागमा छ।
पैसा चाहिँ माथि ब्यागमा छ। यहाँ चाहिँ यस्तो भिड रहेछ कि यहाँ डाइस। हजुर
हजुर दुई
चटपटे आयो, चटपटे चटपटे खाएर चटपटे। ओ
हो, त्यहाँ बङ्गाली त बिग्रिजान्छ।
फोटोमा व्यस्त छु।
म कहाँ कहाँबाट खोजी ल्याउँछु त्यो उयो चाहिँ गनेर राखिदिनु।
ए पैसा लिनु त 100 रुपियाँ। ल अब हामी खाँदैछौँ चटपटे। मेरो चाहिँ लुगा पुरानो भएर ल पुरानोदेखि अब म नयाँ सिलाउँछु साथीहरू।
अनि पनि चम्ची लगाइदिनु।
लगाइदिनु। है चाखिहालौँ। आयो पिँटै छ। हाम्रो मम्मीहरू पनि आउनु भएको छ।
हामी पनि बजार आएको छौँ।
खानु नि,
चटपटै खानु। ल ल, मुख लाउने बित्तिकै भोक लाग्छ।
कस्तो मिठो छ त।
खै साइली चटपटे
पछाडि
ल त्यहाँ थाप।
त्यो उता देऊ न यता।
अलिक अलिक तेल चाहिँ अलिक थोर हाल्यो।
मिठै रहेछ यतिको त। यस्तो ठाउँमा यतिको मिठै हो। के के पोल्दै रहेछ त।
सबै
ल हाम्रो काकी पनि आएको थियो।
यता मम्मीहरू सबै भन्न, यता मम्मीहरू चटपटे मिठो छ डाँडामा।
अहिले साह्रो बोल्नु पऱ्यो नि।
चटपटे खाउँ है, चटपटे खाउँ।
हामीले केही नखानु।
मिठो पो लाग्यो। बनाउनु लाउनु फेरि। यो भयो। हावाहुरी आयो साथीहरू, आमामामामामामा, लास्टै खतरा हावाहुरी आयो जङ्गलमा। अब जङ्गलको रुख पनि भाँचिन सक्छ, हाँगा पनि झर्न सक्छ है। अब चाहिँ फेरि ल ल के रहेछ? यो के यस्तो? मेरो स्कुटर झराइदिन्छ होला हौ। आमामा, झर ओइ लु, फेरि एउटा भिडियो बना। यो के यस्तो? राम राम, हाँगा भाँच्यो भने रुखको परेर बर्बाद भइरहेको छ साथीहरू। हामी चाहिँ यहाँ बिमिरेमा आएर बसिरहेको छौँ। मेरो स्कुटर चाहिँ यहाँनिर छ है सेफले, अनि म चाहिँ यता बसिरहेको छु चट्ट लाएर।
अनि अब किन जाने?
हामी चाहिँ अहिले यहीँनिर हाल्छौँ होइन, अनि पानीले जान दिएको छैन, त्यही भएर हामी आज चाहिँ यहीँ हाम्रो बाजेहरूको घरमा बस्नेवालामा छौँ।
यहीँ बस्दा भयो त के हो?
हाम्रो बाजेले ऊ बस्नु बस्नु भन्दै हुनुहुन्छ। चिया पनि दिनुभएको छ, चिया पनि खाँदैछौँ।
यहीँ खाने बस्ने।
चिनेकै बाजे हो नि बाजे। अनि बाजे दाँतमा त सुन टल्किरहेछ त।
लाएको नि त।
हो? पहिला यहाँ बस्नु हुँदैन थियो तपाईँ?
अनि
पहिला यहाँ बस्नु हुँदैन थियो?
किन यही हो त, घरै यही हो,
ए हो? ए
घरै यही हो, यहीँ बस्छु त म।
बोजू चाहिँ हुनुहुन्न?
बाबु मरेको त 22 वर्ष भयो, 60 सालमै भयो।
ए टन्नै भयो त। ए
ऊ नातिनी जेठा छोराको छोरी अर्जुनको बहिनी हौ।
अँ ए
त्यति कान्छी बुहारी, कान्छो छोरा बुहारी चाहिँ आज माइत गएको छ।
अँ यस्तै छ साथीहरू।
जेठो छोरो उता इन्डिया छ,
यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूले पनि सबैले साकेला इन्जोय गर्नुभयो होला, उभौली पर्वलाई इन्जोय गर्नुभयो होला।
इन्डिया छ।
अब यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।